ल फेरि पनि सबैलाई जय मसीह। वचनको समयमा निद्रा लाग्यो भने पनि हाई हाई अन्त गरेर पनि बस्नु है ल नानीहरू। अनि यो वचन चाहिँ लुकाको पुस्तकबाट हेरौँ है त। लुका 11 अध्यायलाई पल्टाउनुहोस् त तपाईँहरूले बाइबल हुनेले। 11 अध्यायको 5देखि तलसम्म 12-13सम्म हेर्नेछौँ है त हामी। अनि 5देखि तल 11सम्म, ए 13सम्म है। यहाँ के लेखिएको छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ पाहुनाको दृष्टान्तमा हाम्रो परमेश्वर चाहिँ यस्तो खालको परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ नानी हो अहिलेबाट म मिठाई दिन्छु ल, राम्रो मलाई ध्यान दिनु ल, हावा मिठाई दिन्छु भरे ल, हावा मिठाई बुझ्छ नि, हावा मिठाई दिन्छु है ल, मलाई वचन सक्यो भने। अनि हावा मिठाई भनेको चाहिँ भरे मात्रै थाहा पाउँछ ल तिमीले।
मैले पनि भर्खरै बुझेको।
नामै हावा मिठाई भरे दिन्छु है तिमीहरूलाई, साँच्चीको मिठाई। हावा मिठाई देखेको छैन?
देखेको छैन, अहिले एकछिन हेर्छु।
अहिले एकछिन है, ध्यान दिएर जसले सुन्छ त्यतिले मात्रै हावा मिठाई पाउँछ है। अनि यहाँनिर के भनेर लेखिएको छ भने हाम्रो परमेश्वर चाहिँ दृष्टान्तद्वारा बोल्नुहुन्छ क्या, केही कुराको दृष्टान्तद्वारा, केही कुरालाई एउटा उदाहरण लिएर बोल्नुहुन्छ। अनि त्यो हाम्रो परमेश्वरले चाहिँ के भनिरहेको छ भने, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरू मध्ये कसैले एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएको छ र तिनलाई खाना दिन मसँग केही छैन भन्छ है। अनि एकजना एउटा घरको व्यक्तिले, जस्तै हाम्रो गङ्गे दाई र हाम्रो यहाँ आँसुकै कुरा गरौँ है, अनि हाम्रो गङ्गे दाई अब आँसुकै कुरा गरौँ, हाम्रो आँसुको घरमा चाहिँ एकजना पाहुना आउँछ, टाढोबाट पाहुना आएको हुन्छ। अनि त्यस्तो त छैन तर उदाहरण मात्रै भनेकै। अनि आँसुकोमा चाहिँ पाहुनालाई दिनुको लागि केही पनि हुँदैन अरे, मध्यरात भएको हुन्छ, अनि पसलहरू सबै बन्द हुन्छ। सुन्नुहोस् है, नानालाई चस्मा। अनि सुन्नुहोस् है, गहिरो कुरा छ है, गहिरो दृष्टान्तद्वारा म तपाईँलाई वचनमा छिराउँछु है। अनि के हुन्छ भनेदेखि त्यो घरमा चाहिँ एउटा पाहुना आएको हुन्छ, टाढोबाट पाहुना आएको हुन्छ। अनि त्यो पाहुनालाई चाहिँ खानेकुरा दिनुको लागि चाहिँ त्यो घरमा केही पनि हुँदैन। अब त्यो पाहुना चाहिँ चिनेको मान्छे, आफन्त मान्छे, यात्रा गर्ने मान्छे हुन्छ। अनि त्यो पाहुनालाई केही नदिकन लु त्यतिकै सुत्नुहोस् ल भन्नु त मिलेन, होइन? अनि मिलेन पछि चाहिँ अनि त्यो घरबेटीले के गर्छ भने छिमेकीको घरमा जान्छ। छिमेकीको घरमा गएर चाहिँ के भन्छ भनेदेखि चाहिँ, सुन्नुहोस् है, छिमेकीको घरमा जान्छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएको छन् र तिनलाई खाना दिन मसँग केही छैन भनेर भन्छ। अनि त्यति बेला चाहिँ उसले छिमेकीको घरमा गएर चाहिँ के भन्छ भने, छिमेकी छिमेकी मलाई 3वटा रोटी पैँचो दिनु न, मेरो घरमा टाढोबाट पाहुना आएको छ र मैले त्यो पाहुनालाई दिनुको लागि मेरोमा केही पनि छैन, त्यसले गर्दा मलाई 3वटा रोटी पैँचो देऊ न भन्छ है। त्यो भनेपछि चाहिँ मेरोमा त्यो पाहुनालाई दिने केही पनि छैन, मलाई 3वटा रोटी देऊ न भनेर भन्छ। अनि साथमा भन्छ, उहाँले भित्रबाट जवाब दिएर भन्छन्, अनि त्यो छिमेकीले चाहिँ भित्रबाट जवाब दिएर भन्छ, मलाई नजिज्याउ, ढोका अब बन्द भइसकेको छ र मेरो केटाकेटीहरू मसँग ओछ्यानमा छ। अनि उहाँले के भन्छ भने भित्रबाट जवाब दिन्छ, बाहिरबाट चाहिँ ढोका टक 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 पारेर चाहिँ, लु छिमेकी, जस्तै अब हाम्रो के अरे यशायाको घरकै कुरा गरौँ न, लु यशायाको बाबा, यशायाको आमा, मलाई 3वटा रोटी पैँचो देऊ न भनेर ढोका टक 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 गर्छ। अनि गर्दाखेरि चाहिँ भित्रबाट यशायाको बाबुले या आमाले चाहिँ के जवाब दिन्छ भनेदेखि के भन्छ भने, मलाई नजिज्याउ, हेर्नुहोस् है, उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नजिज्याउ, ढोका अब बन्द भइसकेको छ र मेरो ढोकाहरू, मेरो केटाकेटीहरू मसँग ओछ्यानमा छ। अब मध्यरात भइसक्यो, आधा रात भइसक्यो, ढोका बन्द भइसक्यो, अब म चाहिँ तिमीलाई दिनुको लागि केही पनि छैन, मसँग नानीहरू ओछ्यानमा सुतेको छ, मेरो हातमा सुतेको छ, म मेरो हात तान्नु बित्तिकै नानी उठ्छ, नानी बिम्झिन्छ, अनि नानीहरू झगडा गर्छ, त्यसले गर्दा तिमीलाई दिनुको लागि मेरोमा केही पनि छैन भनेर भित्रबाट जवाब दिन्छ है।
अनि त्यसोले जवाब दिएपछि वचनमा छन् र म उठेर तपाईँलाई केही दिनु सक्दिनँ भन्छ। म तिनीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेला, तर उनले खुरुन्दार मागिरहेकोले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछ। आमेन।
आमेन।
पहिला चाहिँ उसले माग्छ, त्यो छिमेकीकोमा गएर रोटी माग्छ, देऊ न देऊ भनेर माग्छ, डक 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 माग्छ। माग्दाखेरि चाहिँ भित्रबाट के भन्छ भने, तपाईँलाई दिनुको लागि मेरो मध्यरात पनि भइसकेको छ, ढोकाहरू पनि बन्द भइसक्यो, तिमीलाई दिनु मेरो केही पनि छैन भन्छ क्या। त्यहाँदेखि पनि त्यो छिमेकीले चाहिँ फेरि छैन भन्दाखेरि हामी जस्तो भन्दा फनक्क फर्केर आउँथ्यो होला नि। फर्केर नआएर फेरि पनि खुरुन्दार लागेर गएर डक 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 गरेर देऊ न देऊ।
हो कि क्या
अनि सुन्नुहोस् है, अनि त्यहाँबाट त्यो मान्छेले चाहिँ अब एकखेप माग्दाखेरि नै भित्रबाट रोटी छैन, मेरो नानी सुतेको छ, मेरो नानीलाई डिस्टर्ब हुन्छ, ढोका बन्द भइसक्यो भन्छ। हामी जस्तो भन्दा के गर्थ्यो, फनक्क फर्केर जान्थ्यो होला। तर यहाँ चाहिँ यो मान्छेले चाहिँ, यो छिमेकीले चाहिँ के गरेको छ भन्दा चाहिँ ऊ चाहिँ नगइकन फेरि पनि ढोका पछाडिबाट टक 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 पारेर देऊ न देऊ, मेरो पाहुनालाई दिने केही छैन, देऊ न देऊ न मागिरहन्छ, मागिरहन्छ। त्यति बेला चाहिँ मित्रताको नाताले चाहिँ त्यो मान्छेले उठेर चाहिँ उसले कतिवटा कुराको कति खाँचो परेछ त्यति दिएर पठाउँछ। आमेन। अनि सुन्नुहोस् है, दिएर पठाउँछ। तर तिनले खुरुन्दार मागिरहेकोले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। उसले एकै खेपमा मागेर उसले खुरुन्दार लागेर मागिरह्यो, त्यसले गर्दा कतिवटा कुराको खाँचो परेको छ त्यति चाहिँ दिएर पठाउँछ। आमेन।
आमेन।
त्यसरी नै प्रियजन, आज तपाईँ र मैले पनि कुनै पनि कुरा गर्दाखेरि एकै खेपमा त गरेर फर्किने होइन रहेछ। खुरुन्दार यो मान्छेले जस्तो छिमेकीकोमा गएर डकडक पारेर मागिरह्यो नि, त्यसरी नै तपाईँ र मैले मागिरहनु पर्ने रहेछ। हार खाएर फनक्कै फर्केर गयो भने त केही पनि हुँदैन। अनि खुरुन्दार मागिरह्यो भने चाहिँ त्यो व्यक्तिले खाँचो परेको जति चाहिँ दिने रहेछ। आमेन।
आमेन।
अनि आज हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा पनि हामीले प्रार्थनाहरू गर्छौँ, एक खेप प्रार्थना गर्यो, केही कुरा माग्यो, दिएन, ए नदिने रहेछ, नहुने रहेछ भनेर हरेस खाने होइन रहेछ। आमेन।
आमेन।
हामीले चाहिँ के गर्ने रहेछ, यो मान्छेले जस्तो खुरुन्दार मागिरहने रहेछ। के गर्ने रहेछ? खुरुन्दार मागिरहने रहेछ।
मागिरहने।
आज उदाहरणको लागि म टाढो जान्दिनँ, हाम्रो सरसाकै ल्याउँछु। सरसाको लागि हामीले एक खेप गरेर लु यो त नहुने छ, लु गयो है भनेर गएको हुन्थ्यो? हुँदैन नि।
हुँदैन।
खुरुन्दार लागिरहने हामी, खुरुन्दार खुरुन्दार खुरुन्दार, अनि विजयको परमेश्वरको विजय हुनेछ। आमेन।
आमेन।
अनि जब तपाईँ र मैले चाहिँ कुनै पनि कुरालाई खुरुन्दार लागिरह्यो भने, मागिरह्यो, जिजाइरह्यो भने चाहिँ हामीलाई खाँचो परेसम्म हामीले सोचेको भन्दा पनि बेसी दिनुहुनेछ। आमेन।
आमेन।
अनि यहाँदेखि अलिकति तल के भनेछ भने 9मा, म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछ, डकडकाउ त तिमीहरूको निम्ति खोलिनेछ। जब तपाईँ र मैले खोज्छ नि अनि मात्र पाउँछ क्या। जब तपाईँ र मैले माग्छ नि अनि मात्र दिनेछ क्या। जब तपाईँ र मैले डकडकाउँछ नि अनि मात्र ढोका उघारिनेछ। अनि म चाहिँ यहाँ बाहिर आएर आँसुको ढोकाको बाहिरमा उभिएर मात्र भएन क्या, आँसुले डकडकाउनु, आँसु के गर्नुहुँदैछ, ढोका खोल्नुहोस् न भनेपछि आँसु ए पास्टर खोल्नु भनेर ढोका खोल्छ क्या। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वर चाहिँ तपाईँको हृदयमा बस्नु भएको छ, तपाईँको हृदयको बाहिर ढोकामा बसिरहनु भएको छ। तपाईँले यदि परमेश्वरलाई त्यो तपाईँको ढोका खोलिदिनु भयो भने उहाँभित्र बस्नुहुनेछ। आमेन।
आमेन।
अनि तपाईँ र मैले मागेको कुरा पाउने रहेछ, खोजेको कुरा भेटाउने रहेछ। तर तपाईँ र मैले चाहिँ हरेस खाएर, एकै खेपमा हरेस खाएर, एकै खेपमा लडेर हुँदैन रहेछ। अनि अब यसमा म एउटा छोटो एउटा कथा भन्छु है, तपाईँलाई अल्छी लागेर म कथा जोडाइहाल्छु म त फेरि है। अनि एक दिन के भएछ अरे भन्दा एउटा देशको राजा, उसको नाम चाहिँ रबर ब्रुस हुन्छ है। रबर ब्रुस भन्ने राजा थिएछ। अनि उसको राजा राज शासन ठुलो एरिया थिएछ। अनि उसको छेउको देशको राजाले चाहिँ एक दिन के गरेछ भने चाहिँ त्यो रबर ब्रुसको राजा देशलाई चाहिँ क्याप्चर गर्नु आएछ।
क्याप्चर गर्नु आउँदा लडाइँ गर्नु, योद्धाहरू लिएर घोडा लिएर आएर लडाइँ गरेर रबर ब्रुसको देशलाई उसले लग्यो, लुटिदियो। लुटेपछि रबर ब्रुस के भएछ, भागेछ बिचरा। भागेर गएर ओह्रारमा गएर यसो ढल्केर बसेछ क्या। अब म हारेँ, मेरो देश पनि लग्यो, म के गर्नु होला भनेर यसो ढल्केर बसेछ कि। त्यति बेला ठक्कै एउटा माकुराले टक्क जाल बुन्नु कोसिस गर्छ अरे, एक खेप गयो फुत्रुक्कै तल झर्छ अरे, फेरि परपर चढेर फेरि जाल बुन्छ अरे, फेरि तल झर्छ अरे, फेरि गर्दा गर्दा हेरेर गन्दैछ त्यो राजाले, रबर ब्रुसले। 7 खेप चाहिँ त्यसले एटेम्प गर्दा मजाले जाल बुन्नु सक्यो अरे क्या। अनि त्यति बेला रबर ब्रुस जससँग यो एउटा किराले त 7 खेप कोसिस गर्यो भने म त राजा हो त, म एकै खेपमा किन हार खाने, अब म जान्छु, अब म गएर लडाइँ गर्छु त्यसलाई, म जित्छु भनेर रबर ब्रुसको पाला फेरि जुरुक्क उठेर आहा यो किराले आज मलाई ठुलो ज्ञान दियो भनेर गएर अनि रबर ब्रुसले फेरि गएर युद्ध गर्दा त्यसले त्यो देश मात्र नभएर 7वटा देश पनि क्याप्चर गरेको छ। आमेन। आज तपाईँ र म चाहिँ त्यो हो, एक खेप एटेम्प गर्यो भएन, छोड्यो गयो, त्यो हुँदैन।
आमेन।
तपाईँ र मैले चाहिँ जसरी रबर ब्रुसले 7 खेप एटेम्प गरेको थियो भने तपाईँ र मैले पनि हाम्रो जीवनमा कुनै कुरा गर्दैछ भने एक खेप भएन भने छोड्ने होइन। जस उदाहरणलाई मेरो दाईको लागि ल्याउँछु, हाम्रो दाईले पनि अब एक खेप एटेम्प गरेर छोड्ने होइन, लागिरहने लागिरहने लागिरहने, अनि जहिले पनि विजय हुन्छ अनि त्यो कुरा पुग्छ। त्यसले गर्दा तपाईँ र मैले पनि आज यो खुरुन्दा, यो जुन यो प्रार्थनाको विषय, यो जुन के अरे यो छिमेकीको विषयको जुन वचनले भनेको जस्तो आज तपाईँ र म पनि मागिरह्यो भने मात्रै तपाईँ र मैले के गर्ने रहेछ, पाउने रहेछ। डकडकायो भने चाहिँ के हुने रहेछ, उगारिने रहेछ।
उगारिनेछ,
खोज्यो भने के हुने रहेछ, भेटाउने रहेछ।
भेटाउनेछ।
आमेन।
आमेन।
अनि यहाँ तल के भनेको छ भने अब सुन्नुहोस् है, 10मा, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, र जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ। आमेन।
आमेन।
खोज्नेको निम्ति, ढकढकाउने निम्ति सबै कुरा पाउने रहेछ। अब 11मा जान्छु है।
यहाँबाट छिर्नु।
के भयो जाने?
होइन, तपाईँ जाने हो।
है? ए लु यिनीहरू आइनै पर्छ आज है।
अब सबैजना जाने हो नि।
साथी गएको भने लु जाऊ।
म त यहाँ वचन सकेर जानु पर्यो भन्ने
साथी ढोकामा बस है, त्यहाँ रेडी बस, लट्ठी पनि लिएर बस नि। अनि सुन्नुहोस् है, तिनीहरूमध्ये कुन चाहिँ बुवा होला जसले छोराले रोटी माग्दा त्यसले ढुङ्गा देला? आज तपाईँ र मेरो कुन चाहिँ बुवा होला जसले, सुन्नुहोस् है, जसले बोकाएर रोटी माग्छ त्यति बेला रोटीको साथमा ढुङ्गा चाहिँ कसले देला र?
बाइबल
आफ्नो बाबुआमाले दिन्छ? दिँदैन नि। रोटी मागे रोटी नै दिन्छ। कि माछा मागे माछाको साटो सर्प देला र? दिन्छ भने दिँदैन। माछा माग्दा माछै दिन्छ। अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला भन्दा अन्डा माग्दा बिच्छी देला? तिनीहरू दुष्ट भइकन आफ्नो छोराछोरीहरूलाई असल थोकहरू दिन जान्छ भने तिमीहरूको स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरी पवित्र आत्मा दिनुहुनेछ। आमेन।
आमेन।
संसारको मान्छेले त, संसारको व्यक्तिहरूले त माग्दाखेरि त्यसरी दिन्छ भनेदेखि के हामीलाई सृष्टि गर्नुहुने, सुन्नुहोस् है, के तपाईँ र मलाई सृष्टि गर्नुहुने हाम्रो पिताले के तपाईँ र मलाई नदेला? दिनुहुन्छ। आमेन।
आमेन।
अवश्य दिनुहुन्छ। आमेन।
आमेन।
तपाईँ र मैले त्यो पवित्र आत्मा माग्दा, त्यो चाहेको जरुरी कुरा माग्दा, त्यो आवश्यकता कुरा माग्दाखेरि चाहिँ हाम्रो बाबुआमाले त दिन्छ भनेदेखि जसले तपाईँ र मलाई बनाउनु भयो त्यो स्वर्गीय पिताले त अवश्य पनि तपाईँ र मलाई दिनुहुनेछ। आमेन।
आमेन।
अनि आजको वचनले के भन्नु खोज्दैछ भने तपाईँ र मैले प्रार्थना गर्दा होस्, तपाईँ र मैले केही काम गर्दा होस्, हामीले एकखेप गरेर भएन भनेर छोड्नु नहुने रहेछ। तपाईँ र म चाहिँ खुरुन्दा लागिरहनु पर्ने रहेछ, मागिरहनु पर्ने रहेछ। तब चाहिँ तपाईँ र मलाई अवश्य पनि जति खाँचो परेको छ त्यति परमेश्वरले दिनुहुने रहेछ। आमेन।
आमेन।
अनि आज हाम्रो सरसा बहिनीको उदाहरण ल्याउँछु, हाम्रो आँसुहरूकै उदाहरण ल्याउँछु, हाम्रो दाईकै उदाहरण लिन्छु, म मेरै उदाहरण ल्याउँछु, सुशीलाकै उदाहरण ल्याउँछु, हामी सबैको छ उदाहरण। अनि त्यसले गर्दा तपाईँ र मैले चाहिँ एकखेप मागेर प्रार्थना एकखेप मात्र गरेर हुँदैन। त्यही कारण सङ्गति गरिरहने, प्रभुमा लागिरहने, प्रभुको नजिक गइरहने गइरहने गऱ्यो भने प्रभुले तपाईँ र मलाई जति खाँचो परेको छ त्यति दिनुहुन्छ। आमेन। ल, धन्यवाद। आजको वचन यति भन्दै यो वचनलाई म यहीँ बन्द गर्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह। ल, यो।